हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ म मेरो यहाँनिर हेलमेट निकालेर कहाँ जाँदैछु भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भयो होइन, टाइटल एन्ड थम्बनेलबाटै पनि। सो आज चाहिँ म निम्तो गर्न जाँदैछु कि योभन्दा अगाडि भाइ सल्लाह हाम्रो यहाँनिर भूमि काकाको र माथि जीवरामको, त्यो जीवरामको चाहिँ तपाईँहरूले अनिल राई शर्मिला ब्लग रुरल नेपाल क्वेस्टबाट हेरिसक्नु भएको छ भाइ सल्लाह गरिएको। त्यो चाहिँ मैले खिच्न पाएको थिइनँ होइन, त्यहाँनिर आइसकेको छ। अनि त्यो सल्लाह गरेको दिनको भिडियोको निम्तो गर्ने बाँकी मेरो जिम्माको चाहिँ सुम्लिखा गाउँमा जानुपर्ने, यहाँबाट दुई गाउँ पारी मेरो भाग थियो। अनि हाम्रो भूमि काकाको पनि छोरी एन्नुमाको गुन्यु चोलो हुँदैछ चाँडै नै होइन, मङ्सिरको 16 गते छ। त्यो चाहिँ हाम्रो च्यानलतिरबाट आउँदैन किनकि उहाँहरूले अथोरिटी दिनुभएको छैन भिडियो खिच्नलाई, उहाँहरूको आफ्नै च्यानलबाट आउँछ अरे भन्ने कुरा हुनाले। सो त्यसको लागि निम्तो गर्न जाँदैछु म चाहिँ यहाँनिर। अनि अहिले चाहिँ दिउँसोको 2 बज्न लागेको छ। अब यहाँबाट बिस्तारै गइन्छ होला होइन, कहाँसम्म कतिसम्म सम्भव हुन्छ त्यहाँको फुटेज यहाँलाई देखाउँला। अनि आज चाहिँ युनिक कुरा, यहाँदेखि पारिपट्टि म जान्छु फोङ्ला खम्बुखातिर गाउँ। अनि खम्बुखा गाउँबाट हाम्रो गाउँ कस्तो देखिँदो रहेछ त होइन, अनि हाम्रो घरतिरको लोकेसनहरू पनि त्यहाँबाट जुम कतिसम्म हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। सो किप वाचिङ। अनि बाटोतिरको कस्तो छ अवस्था त्यो पनि देखाउँला। र अनि घर घरतिर अब निम्तो भन्दै गरेको भिडियो चाहिँ अब कति घरमा दिनुहुन्छ कति घरमा दिनुहुन्न होइन। यदि अब सजिलो मलाई नै सजिलो फिल भएछ भने त्यसको फुटेज पनि तपाईँलाई देखाउँला। यदि अप्ठ्यारो महसुस भएछ भने अब भिडियो खिचिँदैन होइन। अनि जाँदै गरेको र आउँदै गरेको तपाईँहरूलाई देखाउनेछु। किप वाचिङ, हेरिरहनु होला। अनि धेरै अडियन्सेसहरूले चाहिँ हाम्रो च्यानलबाट हाम्रो गाउँतिर सञ्चालित धेरै युट्युबरहरूको भिडियो किन आइरहेको छैन भनेर धेरैले कमेन्ट गरेको गरेको गर्नुहुन्छ होइन। त्यसको चाहिँ अब एन्सर अब हामीले भन्न अलिकति अनलाइन मिडियाबाट मिल्दैन होला। त्यो कमेन्टमा कतिलाई दिएको छु रिप्लाई होइन, त्यहीँ हेरिदिनु हुन अनुरोध छ भन्दै सकिला चाहिँ कपडा धुँदैछिन् यहाँनिर भर्खर।
हेलो,
अनि म चाहिँ उता जाँदैछु।
काम पाउनुहुन्न कि भिडियो खिचेको खिचेको हो।
अनि मेरो त भ्लगिङ हो कि दिएको दिएको बोलेको बोलेको गर्नुपर्छ नि त। अनि अडियन्सहरूलाई ग्रिटिङ गर्नलाई अनि हेलमेट बोकेर चाबी बोकेर यहाँनिर
छिटो गरेर जानु भने छिटो गरेर आउनु है।
सकेसम्म प्रयास as much as possible.
बिस्तारै जानु नआत्तिकन।
Okay, so I am going to for invite. हजुर ओके, ल ठिक छ। So I am going to invite for all guest होइन, सबै अतिथिहरू पछि अब निम्ता ल्योर्जनहरूलाई बोलाउनको लागि म जाँदैछु है दर्शकबिनहरू। सो अब यहाँ म बाइक भएकोमा आइपुगेँ। यहाँ यसलाई अलिकति सफा गर्नुपर्ने भयो, फोहोर भयो कि धुलो यो, ओफ सबै यो चढिँदैन कि अरू बेला दर्शकबिनहरू है, धुलो सबै भएर। ल है दर्शकबिनहरू, यहाँ चाहिँ बाइक होइन, मैले चाहिँ बाहिर निकालेर तताएर रेडी पारिसकेको। अब म चाहिँ जाने होइन, अब सुम्लिखा गाउँसम्म। सकिला घरमा बसिरहेको छ होइन। ल बाइक स्टार्ट भयो, लाग्यो दर्शकबिनहरू, ल लाग्यो हरार। अब निम्तो गर्नलाई सुम्लिखा गाउँ गइयो। यो बाटै अप्ठ्यारो छ क्या दर्शकबिनहरू, हेर्नु यस्तो छ है, यस्तो अप्ठ्यारो भयो, खाल्टाङ र खुल्टुङ छ है। कसको आएछ बाइक? यामाहा ब्रान्डको आएछ है, एफएस। मलाई मनपर्ने कम्पनी दर्शकबिनहरू यामाहा। तर हाम्रोमा अलिकति के छ भने नि, चिसो ठाउँ पर्छ कि, अनि लेक ठाउँ हुनाले यहाँ किक चाहिन्छ क्या, सेलले काम नगरेन भने ब्याट्रीले अनि किक स्टार्ट हुनाले हामीले चाहिँ प्रायःले पल्सर कुदाउँछौँ कि, पल्सर चाहिँ किक हुन्छ। अनि त्यसरी ए कता हो फेरि अगाडि हेलमेट ल्याएर अप्ठ्यारो हुन्छ कि, त्यही भएर यहाँ साथी पार्टनर भनेको पार्टनर पनि बिहानभरि रमाइलोमा थियो, कता गएछन्, अप्ठ्यारो छ कि बाटो धेरै भयो बाइक पनि नकुदाएको है। तेरिको गल्टङ र गुल्टुङ है। तर भिडियोमा त चिल्लो देखिँदो रहेछ हौ दर्शकबिनहरू, मैले यसो अनुमान गरेको कि यो बाटोहरू कस्तो राम्रो देखिँदै होला क्या।
दर्शकबिनहरूलाई है। तर यहाँ आएर चढ्दा चाहिँ नि यस्तै उफ्रिन्छ है, कस्तो छ भने नि। सो म चाहिँ दर्शकबिनहरू अहिले यहाँनिर यो हाम्रो गाउँको पैरे भन्ने ठाउँमा आएको छु। यो नामै पैरे, यहाँनिर देवी थान छ होइन। यो चाहिँ किन पैरे भन्दाखेरि पहिला यो सबै सम्म थियो अरे यो ठाउँहरू, अलिकति टाढा गरौँ। अनि यो ठाउँ सबै सम्म थियो अरे होइन, बारी यस्तो राम्रो थियो अरे, पछि पहिरो गएछ सबै होइन। यहाँ पहिरो गएपछि उम्रेको रुखहरू यो, अनि यही बाटो लगेको यो हाम्रो सडक, त्यही भएर यो पहिरो खसेको खसेको ठाउँ छ, एकदम कच्चा ठाउँ रहेछ। अनि यहाँदेखि यहाँनिर यो सिधानिर एउटा सप्तकन्या देवी छ क्या दर्शकबिनहरू। अनि त्यो सप्तकन्या देवीको नामबाटै हाम्रो स्कुलको नाम सप्तकन्या प्राथमिक विद्यालय, प्राइमरीदेखि प्राथमिक, प्राथमिकदेखि अहिले आधारभूत भइसकेको छ होइन। यो ठाउँ भनेको चाहिँ सप्तकन्या देवी उत्पत्ति भएको ठाउँ रहेछ। त्यो देवी उत्पत्ति भए पश्चात यो ठाउँमा पहिरो जान रोकिएर यहाँनिर अलिक ठुल्ठुलो रुखहरू छ, यहाँनिर कसैले रुखहरू काटिँदैन होइन। यहाँ आइपुगेको छु, अब यहाँदेखि अलिकति अगाडि जान्छु म। ल यो चाहिँ सावा गाउँ दर्शकबिनहरू, एकदमै हाम्रो गाउँको फर्टिलाइजर प्लेस हो यो, एकदम उर्वर ठाउँ, एकदमै खेतीपाती हुने ठाउँ। यो मयुङ डाँडा है होइन, मयुङ डाँडालाई म जुम गर्छु। हाम्रो गाउँको यो एकदम मनमोहक सुन्दर दृश्य भएको ठाउँ यहाँनिर होइन। तपाईँहरूले कहिलेकाहीँ अस्ति सकिला राईले गएको थियो, भिडियो गरेको थियो यहाँनिर घुम्न गएको बेला होइन। यो मयुङको काखमा भेटिने गाउँ भनेको एउटा यो सावा, अनि यहाँ पारी फोङ्ला दर्शकबिनहरू होइन, फोङ्ला गाउँ छ। यता यस्तो छ यो बाटो, सडकको अवस्था है, यत्रो यत्रो ढुङ्गा छ है। सो अब मसँग त्यस्तो इन्स्ट्रुमेन्ट नभएकोले दर्शकबिनहरू होइन, भिडियो क्वालिटी राम्रो अब देखाउन सकेको छैन है, बुम माइकहरू पनि छैन। अब भर्खर भर्खरको युट्युबर, अनि धेरैले भन्नुहुन्छ टिचरको जागिर छ नि हौ भन्नुहुन्छ होइन। टिचरको जागिर त अब परिवार पाल्नै पऱ्यो, खानै पऱ्यो, अहिलेको महँगी छ, बजारबाट हरेक चिज ल्याउनुपर्छ होइन, त्यस्तै छ। अनि यो पहिला यता आउँथ्यो थियो बाटो यी दर्शकबिनहरू होइन, यो पछि बढाइएर तल झारेर तेर्सो बनाएको अहिले। आमामामा, अनि यो सोलिङ गरेको रहेछ यहाँ, यो सोलिङ त हामी यस्तो लुते राइडरहरूको लागि त गाह्रो एकदमै, आकाश आकाश उठाउँछ है। त्यही माथि कहिले काहीँ बाइक चढिन्छ अनि सधैँभर चढिराख्ने हो त ठिकै हुन्छ होला। काहीँ खाल्टा काहीँ खुल्टा के छ के छ है। सो अब चाहिँ म सावा गाउँ छिर्न आँटेँ। हाम्रो गाउँको एकदमै उर्वर गाउँ भनेर चिनिन्छ सावा गाउँलाई चाहिँ यहाँनिर होइन। धेरै खेतीपाती पनि मजाले हुने क्या दर्शकबिनहरू, कम परिश्रम। अब हाम्रो पाङखाङ गाउँतिर चाहिँ एकदमै कडा खालको माटो हुन्छ, त्यही भएकोले गर्दाखेरि यहाँ खोला आइपुग्यो है। खोलामा यसो अन क्यामेरै तर्नु पऱ्यो, सक्छु कि सक्दिनँ, लडियो भने चाहिँ दर्शकबिनहरू गाह्रो हुन्छ होइन। यस्तो छ यो खोलाको अवस्था। बल्ल बल्ल तरियो है, तरियो तर्न चाहिँ। अब यो उकालो यस्तो छ कि फेरि गाह्रो। एकछिन क्यामेरा अफ गर्न मैले चाहिँ बिसाएको है दर्शकबिनहरू। अब यहाँबाट पारी पुगेपछि मात्रै जुन मैले देखाएको ठाउँबाट मात्रै भिडियो लिन्छु ल, यो गाह्रो छ लिनलाई हिँड्दा डुल्दा है। Well, just right now I arrived in Khamukha village. This is the name of place is Khamukha village. So that is the way. यो एकदमै अप्ठ्यारो थियो होइन, म आएको चाहिँ यताबाटै, बाटो अप्ठ्यारो हुनाले मैले उता चाहिँ खिचिनँ, यहाँ चाहिँ एकदम सजिलो छ होइन। This is my village, Pangkhang village होइन। खम्बुखा गाउँबाट देखिने पाङखाङ भिलेज दर्शकबिनहरू यही हो है। ल घामले हल्का एन्टिलाइट परेछ होइन, यहाँबाट देखिएको भ्यू यस्तो छ। This is Pangkhang, that one Timma village. अनि यतापट्टि देखिएको यो फलाटे होइन, सावा यतापट्टि थियो। सो यो एकदमै कस्तो भने घामले एन्टिलाइट परेर नराम्रो देखियो क्या। अनि यहाँ म चाहिँ भर्खर आइपुगेको छु यहाँनिर। अब अलिकति अगाडि बढ्नु पऱ्यो होइन, अलिक परबाट राम्रो देखियो भने तपाईँहरूलाई भिडियोमा देखाउँला है। बाइक राइड न चढेँ। ल अब चाहिँ म खम्बुखाबाट पनि फेरि अगाडि बढ्दैछु दर्शकबिनहरू।
यता चाहिँ धेरै सजिलो छ क्या बाटो, धेरै इजी इजी छ एकदमै। सो यो कति ठाउँमा राम्रो बनाएको छ, कति ठाउँमा बाटो बिग्रिएको पनि छ होइन। त्यस्तै हुन्छ, के गर्नु सडकको निर्माणको क्रममा। उता चाहिँ एकदम बिग्रेको थियो कि बाटो दर्शकबिनहरू, त्यही भएकोले गर्दाखेरि तपाईँहरूले भने जस्तो अहिले भिडियो सुट गर्नु पनि पाइएन होइन। यहाँनिर चाहिँ सजिलो ठाउँमा आइपुग्यो। यो फेरि मेरो हेलमेट माउन्ट सिउ पनि एकदम खतम छ। ल यही है दर्शकबिनहरू गाउँ हाम्रो पाङखाङ होइन, यहाँबाट देखिएको। अगाडि हेर्नु परेको हुनाले तपाईँहरूलाई समस्या भयो होइन। र अलिक परबाट फेरि म देखाउँला है, तल्लो डाँडाबाट यस्तो क्लियर देखिनँ। यस्तै जनश्रमदानले दर्शकबिनहरू यतातिर यो बाटो बनाउनु भएको थियो कि नभए कस्तो हिलाम्मे हुन्थ्यो भत्किएर है। कस्तो ठुलो बाटो सजिलो ठाउँमा आइपुग्यो कि हरियाली। एकछिन रेस्ट गर्नु पऱ्यो फेरि। यही हो हाम्रो गाउँ देखिएको पाङखाङ गाउँ भनेको चाहिँ। ल यही है दर्शकबिनहरू हाम्रो पाङखाङ गाउँ होइन। अब यहाँनिर देखिएको थियो स्कुल थियो बिच गाउँमा होइन। अनि त्यहाँदेखि अलिकति माथितिर यो मेरो हात ठुलो देखियो, माथि टपमा हाम्रो हेडमिसको घर, त्यहाँदेखि अरूको पर्दै पर्दै त्यो एरियातिर त्यो के एउटा बाक्लो घर एरियातिर पर्छ मेरो घर चाहिँ दर्शकबिनहरू है। अहिले पनि राम्रो देखिएन छ, अहिले फर्किँदा देखाउनु पऱ्यो। जाने बाटो यस्तो छ है, यता त कति राम्रो छ कि यहाँ दामी। अनि यता म चाहिँ यता छु हेलमेटसँगै होइन। यो अलिकति अहिले पनि यहाँनिर घाम ठ्याक्कै यो भेलमा परेको हुनाले यो गाउँ राम्रो देखिएन होइन। अहिले म फर्किँदाखेरि पुनः फुटेज तपाईँलाई देखाउँला। अब यहाँबाट खम्बुखा स्कुल पुग्छु पर अलिकति अगाडि, बिफोर सम टाइम आफ्टर कति भनेपछि लगभग लगभग अलमोस्ट 1 किलोमिटर पछि चाहिँ खम्बुखा स्कुल आउँछ। त्यहाँनिर चाहिँ अब पहिला म एपोइन्टमेन्ट लिएको स्कुल त्यही हो होइन। अनि त्यसपछि पछि सौरा लिएर यो गाउँ गएको थिएँ आफ्नै गाउँमा। यसो जाने बाटो यता हो, किप वाचिङ है। ल अलिकति अगाडि आएर म दर्शक बहिनीहरू यहाँनिर हाम्रो शेर्पा तामाङ समुदायहरूले हेर्नुहोस् न, यता तामाङ शेर्पाहरू उहाँहरू बस्नुहुन्छ होइन। उहाँहरूले लाउनु भएको चौतारा क्या, यो नजिकबाट देखाउनु पाएदेखि कस्तो राम्रो छ यो बुद्धको मूर्ति खोपेर। हेर्नु दर्शकबिनहरू, ल जुम गरिदिएँ है थोरै। यो उहाँहरूको लिपि छ होइन दर्शकबिनहरू। सो यहाँ आइपुगेको छु होइन। अनि अलिकति अगाडि चाहिँ यहाँनिर भलिबल खेल्ने ग्राउन्ड बनाएको रहेछ। अनि अब यहाँबाट केही समय अगाडि चाहिँ स्कुल छ आउँछ होइन, फेरि जीवन सुधार आधारभूत विद्यालय। पहिले म दर्शकबिनहरू यही स्कुलमा आउँथेँ क्या यहाँनिर। अहिले जति यात्रा तपाईँलाई देखाएँ नि भिडियोमा, अलमोस्ट म पैदल यात्रा हिँड्दाखेरि लगभग लगभग 1 घन्टा 15 देखि 20 मिनट लाग्थ्यो मलाई यहाँ आइपुग्नलाई। सो त्यही ठाउँमा आइपुग्दैछु होइन। अब म अगाडि ल जानु पर्यो है दर्शकबिनहरू, हेरिरहनुला भिडियो चाहिँ। अझै निम्त गर्ने ठाउँ त यहाँबाट अलिकति अगाडि नै छ, अलिकति भन्दा नि निकै नै अगाडि, अझ एउटा गाउँ जस्ट खम्बुखा गाउँ आइपुग्दैछु होइन यो। अनि खम्बुखा गाउँदेखि अझै अगाडि नै पर्छ सुम्निखा गाउँ भनेको। यो ठाउँ कस्तो बाटो, कच्ची बाटोमा होइन, अप्ठ्यारो भएकोले भिडियो कति ठाउँमा लिनलाई। फेरि यो मैले चाहिँ दर्शकबिनहरू आइफोनबाट भिडियो गर्छु होइन, आइफोनको क्यामेरा प्रयोग गर्छु, त्यही भएकोले जोगाउन गाह्रो हुने क्या यो चाहिँ एकदमै। कतै झरेर फुट्ला कि भनेर ठाउँ ठाउँमा निकाल्दै फेरि हाल्दै निकाल्दै हाल्दै गर्नुपर्छ होइन। गाह्रो छ दर्शकबिनहरू, त्यही भएकोले गर्दा भिडियो कन्टिन्यू होइन, फेरि ठ्याक्क रोक्दै फेरि स्टप। गोप्रो क्यामेरा किन्न सकिएन क्या दर्शकबिनहरू। गोप्रो किनिसकेपछि ल्यापटप अथवा म्याकबुक चाहिहाल्छ होइन। लु जस्ट म चाहिँ आइपुगेँ ल, स्कुल यहीँनिर पर्छ, म छेउछाउ छेउछाउ जानु पऱ्यो। हल्का देखियो होला है स्कुल, यही होला दर्शकबिन स्कुल चाहिँ मैले पढाएको स्कुल। थोरै तल देखियो, बाहिर घाम तपाउँदै हुँदो रहेछ, हामी पनि त्यसै गर्छौँ नानीहरूलाई होइन। त्यहाँ देखिएकै स्कुल, जङ्गलै ढाको बाटो अहिले जताततै।
एभ्रिवेयर जङ्गलै जङ्गल। अनि बाइकको यात्रामा दर्शकबिनहरू म ठ्याक्क यहाँसम्म मात्रै आएको थिएँ, यहाँभन्दा अगाडि गएको थिइनँ होइन, कस्तो छ भन्ने कुरा। यहाँदेखि उता झर्ने स्कुल झर्ने बाटो। अब यताको चाहिँ हेर्दै विचार्दै जानुपर्ने छ कि मेनली, नत्र भए यहाँदेखि यता चाहिँ कस्तो कहाँ के छ कहाँ के छ थाहा पाइन्छ होइन। बाटो सानो पनि हुन्छ यता, अनि यहाँ कुदी गइहाल्यो भने खल्टा खुल्टी हुन्छ है, लड्ने सम्भावना पनि हुन्छ दर्शकबिनहरू। त्यही भएकोले गर्दा गाह्रो छ है। फेरि एक नम्बर गियरमा एकदम घ्यार साउन्ड आउँछ, दुई नम्बरमा हो कि उकालोतिर नतान्ला भन्ने खै तान्दैछ। पल्सर पनि गाडी त बनाएकै हो नि, पल्सरको विज्ञापन गर्नु पऱ्यो। बजाज कम्पनीले स्पोन्सर दिन्छ कि दर्शकबिनहरू, मलाई पनि कहीँ स्पोन्सर दिइहाल्छ त्यो एउटा बाइक है। के बनाउँदै हुँदो रहेछ यहाँ दाइहरूले। चौतारा बनाउँदै हुनुहुन्छ दाजु? ए कसको चौतारा? नमस्कार। हेलमेटले चिन्नु भएन होला। मिलन सर, कसको चौतारा भन्नुभयो? ए चौतारा बनाउँदै हुनुहुन्छ है मजाले।
त्यो एककाल फुपू हुनुहुन्थ्यो अनि
ए खस्नुभयो?
हजुर वर्ष दिन भइसक्यो है।
वर्ष दिनै पो अब हामी यो काम गर्दैछौँ।
ए लु लु, राम्रो काम गर्दै हुनुहुन्छ, धर्म काम। यता म सुम्लिखातिर, यहाँ हाम्रो सुम्लिखामा हिँड्दै गरेको त्यहाँ त्यो 3 नम्बर एकजना बस्छन् अरे नि त्यहाँ है। 3 नम्बर भनेको हाम्रो तीर्थमानको ज्वाइँ
हो।
चिन्नुहुन्छ? उहाँको त हाम्रो तीर्थमान मामाको घरदेखि कता उहाँ बस्नुहुन्छ र त?
अलिकति तलतिर यहीँबाट देखिन्छ, भरे देखिन्छ।
ऊ त्यहाँ हेर्नु त, ऊ भरे देखिरहेको छ, अलिकति अगाडि बढ्नु त।
ए भनेपछि उहाँदेखि यता कि उता त छैन ठाउँै है?
यहाँबाट घर देखिरहेको छ,
यता ल्याउनुहोस् अनि ए होइन यहाँ तलै बिसाउनु तल घुम्तीमा बिसाएर जानु न, त्यहाँ जानु
ऊ यहाँबाट देख्नुहुन्छ
ए घुम्तीमा बिसाएपछि चाहिँ
अलिकति बढ्नुहोस् त, यहाँबाट देखिरहेको छ, ठ्याक्कै टर्निङबाट त्यही सिधै आउँछ।
अलि यतातिर घर छ।
ए ल उहाँहरू भेटिन्छ कि भेटिँदैन?
भेट्नुहुन्छ होला, घरै होला नि। अब ज्वाइँ त उतै जानु भएको छ नि, त्यही त उता गइरहेको छ ज्वाइँ चाहिँ। अब छोरी ज्वाइँ यहाँ पेसामानको घर अब छ, उसको घर चाहिँ यहीँ छ नि त।
तीर्थमानको नम्बर तपाईँहरूसँग छैन होला है? भएदेखि सजिलो हुन्थ्यो। वेल दर्शकबिनहरू, भर्खर म चाहिँ यहाँ आइपुगेको छु होइन। अब उहाँ अघि सोध्दै गरेको दाईहरूलाई सोधे अनुसार चाहिँ यो फर्स्ट टर्निङ होइन, तलबाट यता आइयो घुमेर, यहाँ मैले बाइक बिसाएको छु है। यो टर्निङबाट चाहिँ यता लाग्नु भन्दै हुनुहुन्थ्यो होइन, माथिबाट यता आउँथ्यो होला कता है। अब यता जानु पऱ्यो घर, सम्भवतः यतै होला भन्ने लागेको छ। अब यहाँ होइन रहेछ भने पनि सोध्दै जानु पऱ्यो होइन, यतै नै पर्छ लगभग लगभग यहाँनिर। अनि यता अब जानु पऱ्यो, यहाँ बाइक छोडेर सायद केही पनि हुँदैन होला होइन। दर्शकबिनहरू, पहाडी गीत बज्दै रहेछ क्या मजाले, सायद यही बाटै जान्छन् क्या र निम्तो गर्ने घर यहाँनिर छ कि घर चाहिँ यही हो कि जस्तो लाग्यो। पानी सानी ल्याएर व्यवस्थित रहेछ है। ए कुकुर छ कि के हो? सम्भवतः हुनुपर्छ। यहाँ माथि त्यो मामाको घर होला, यो हो कि क्या हो? घरमा मान्छे छ कि छैनन् क्या र? कोही हुनुहुन्न। ए दिउँसो घरैमा कोही छैनन् रहेछ। अब फोन नम्बर माग्ने बेला भयो। ए बहिनी, बहिनी, सुँगुर सुँगुर पालेछ नि, चिराइतो खेती। ल दर्शकबिनहरू, यही हो है हाम्रो गाउँमा नम्बर 1 पैसा आयो भने चिराइतो। ए बहिनी, दर्शकबिनहरू म यहाँ आइपुगेँ, घरमा कोही हुनुहुन्न रहेछ होइन, सबै कता जाइदिनु भएको रहेछ। दिउँसोको टाइममा फोन गरेको फेरि कसैलाई लाग्दैन, घरको मान्छेहरूको फोन नम्बर माग्नु पऱ्यो भनेर। अब कता भने चाहिँ अलिकति माथि जाऊँ क्यार है, त्यहाँ पनि हुनुहुन्न रहेछ भने, अब के गर्ने विकल्प रहेन है, त्यही ठिकै छ। यो माथिसम्म जाइ हेरौँ, हाम्रो दिदी र मामा हुनुहुन्छ कि हुनुहुन्न, सायद यतैबाट जाने होला बाटो है। यहाँ धेरै बाटोहरू छ, कता हो कता यो सुम्निखा गाउँ खासै आइँदैन क्या घुम्न पनि। ल दर्शक बन्धुहरू फेरि म यतै फर्किआएँ होइन। यहाँ को एकजना ट्याट गर्थ्यो बाइकमा हो, तल छ। अब यता लाग्नु पऱ्यो फेरि एकछिन दर्शकबिनहरू होइन। भेटिएन हो मान्छे नै भेटिएन, पातलो बस्ती फेरि यता। दर्शकबिनहरू मैले त फेरि त्यहाँ बाइक बिसाएको छु होइन। बाइकको यात्रा चाहिँ यस्तै ठाउँ ठाउँ बिसाउँदै अब चाहिँ ठ्याक्क यहाँ फेरि अर्को माथिल्लो घरमा आएको छु। यस्तो राम्रो टाइल छ क्या, तपाईँलाई देखाउनु खोजेको यो घर भनेको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको घर हो होइन। यहाँ आइपुगेको छ। कुकुर पो छ कि सब, मामा हुनुहुन्छ कि घर हुनुहुन्न। यस्तो राम्रो घरमा आइपुगेको छु है दर्शकबिनहरू है। यो घर छ है तेज निवास राई, पुरानो दामी छ क्या है। यति राम्रो ठुलो ठाँक्रा हेर्नु त है दर्शकबिनहरू, आम्मामामामा घर त ल यता छ। बाख्राहरू यतातिर है। ल है दर्शकबिनहरू अब चाहिँ म फेरि यहाँ फर्किँदैछु होइन। सानीलाई चाहिँ भेटिराखेँ एकछिन, निम्तो भनिराखेर। यहाँ बाख्रा खोर रहेछ है, है त्यहाँ सुम्लेखातिर बाख्रा पाल्छ होला। निम्तो भनिराखियो, तल बहिनी चाहिँ भेटिएन, यहाँ चाहिँ भेटियो क्या मान्छे। तर म खिचिनँ। यहाँ मेरो बाइक छ है, अब जानु पर्यो। अब एकैचोटि पर अघि तपाईँहरूलाई मैले चाहिँ त्यो गाउँमा मेरो गाउँको भिडियो देखाउँछु भनेको थिएँ। अब चाहिँ शीतल हुन्छ होला, राम्रो देखिन्छ होला क्लियर होइन। त्यहाँ बिसाएर तपाईँलाई देखाउने छु होला फ्याट्ट त्यहीँ। वेल दर्शकबिनहरू अहिले चाहिँ म यहाँ आइपुगेको छु। त रात परेको क्या आउँदा आउँदै दर्शकबिनहरू, लामो बाटोमा होइन, यो खल्ट्याङ खुल्ट्याङको बाटोमा आउँदा आउँदै अँध्यारो पो भइसकेको छ होइन। मेरो गाउँको भिडियो तपाईँलाई देखाउँला भन्दै थिएँ, यस्तो पो देखिँदो रहेछ है, कस्तो एन्टी लाइट जस्तो परेर होइन। ल यो पारी देखिएको त्यो बत्ती बलेको गाउँ चाहिँ है दर्शकबिन मेरो। यतातिर यस्तो क्षितिजको लाइट देखिरहेको छ है। अँध्यारोमा पो झन् भयो, अघि उज्यालोमा देखाउँ भनेको थिएँ, यस्तो त भइसक्यो है, साँझ परिसक्यो है। अब म चाहिँ यहाँनिर बाइक स्टार्ट गरेर जानु पऱ्यो। मिस्टर राई यता छ। अब यहाँबाट दर्शकबिनहरू म घर पुगेपछि मात्रै तपाईँलाई भिडियो देखाउँला होइन। बाटोतिर फुटेज खिच्न अप्ठ्यारो छ है, माथि हुमायूँ डाँडा, यता पछाडि आएको यस्तो छ है बाटो होइन। सो गाह्रो रहेछ हौ दर्शकबिनहरू, के गर्नु युट्युबर बन्न पनि। सो किप वाचिङ, हेर्नु होला। अब ठ्याक्क घरमा पुगेपछि मात्रै। ल दर्शकबिनहरू म चाहिँ घर आइपुगेँ, यहाँनिर बाइक राखिसकेको छु होइन मेरो चाहिँ टल्किएर। अब भिडियो बिचबिचमा खिच्न गाह्रो भयो एकदमै होइन। यस्तै रात परेको बेला कहाँ अडाउनु कहाँ खिच्नु होइन, हेट लडेर खत्तम। फेरि घर आइपुगिसकेको छु अब चाहिँ बल्ल बल्ल। एकदम गाह्रो छ है दर्शकबिनहरू, यस्तो अवस्थामा आइपुग्यो। मेरो फेस चाहिँ यता छ यस्तो। सो जस्ट आज बल्ल बल्ल आइपुग्यो होइन घरमा। के गर्दैछ केटकेटीहरू? हाँ के ल्याउँछु र अनि लिनु गएको कि? फेरिमा है केटाकेटीहरू त नुलामबुङ्गे यहाँ सायबुङ्गे कति पढेर आयो है बुनेले
केटाकेटी बानी बार्नु हुँदैन, केही पनि ल्याइदिनु हुँदैन र पो।
ने। यो बाजेलाई ऊ छ अनि यो एक एकवटा फ्रुटी छ नि दादासँग, रक्सी बाजेको पर बाजे आउनुहुन्छ।
के हो बाजेको चाहिँ?
ए मलाई आमै नानी अँ आउँछु एकछिन भन्दैथ्यो।
बोलाइराख्नु भयो, बोलाइराख्नु भएको।
ल नानीहरूले मलाई राखिदिएको अरे, माया गर्छ है मेरो छोराछोरीले चाहिँ।
छोरीले नि कति माया गर्छ उसको दादालाई।
ल एउटा जुस दादा दिने एउटा नानी खानु ल, अनि त्यो रक्सी बाजेको राखिदिने माथि, बाजे एकछिनमा आउनुहुन्छ ल।
सुत्दै थियो, सुत्दै थियो।
होइन उठेको थियो। ल दर्शकबिनहरू अब चाहिँ म घर आइपुगेँ होइन। मेरो आजको भ्लग भिडियो यति नै एन्डिङ गर्दैछु। बिचमा फुटेज खिच्नै पाइनँ कि, आउँदा चाहिँ रात परिगयो त्यहाँ पारी, त्यहाँबाट गाउँ मजाले देखाउँला। हाम्रो गाउँ भनेको त अघि घाम लाग्दै थियो र रात त परिगयो, देखाएको देखाएकै भइगयो।
देखाएको देखाएकै, देखाएको देखाएकै।
त्यो बत्ती बलेको त देखाएँ। ल बाई बाई आजलाई, गुड नाइट।